साँझको 5 बजिसकेको छ र हामी रमाइलो टिभीमा मात्र रमाइलो म्युजिक इभ लिएर आइसकेका छौँ। म तपाईँहरूको जैना कुँवर र तपाईँहरू कुरेर बस्नु भएको छ र आजको म्युजिक इभ र तपाईँ थाहा पाइसक्नुभयो होला आज चाहिँ म चाहिँ सिङ्गल फ्रेममा आइरहेको छु अनि हुन्छ नि केही स्पेसल छ भनेर चाहिँ आज हामीसँग हुनुहुन्छ कोही स्पेसल गेस्ट। पक्कै पनि तपाईँहरूले चाहिँ अहिले हेर्न पाउनुहुन्न, हाम्रो ओपनिङ सङ पछि हेर्न पाउनुहुन्छ। र दर्शकवृन्द, आज हामी कुनै पनि कलहरू लिँदैनौँ, हाम्रो गेस्टको बारेमा चाहिँ तपाईँलाई सकेसम्म एकदम धेरै इन्फर्मेसन दिने हामी प्रयास गर्नेछौँ। र म चाहिँ एकदम हरियो चुरामा आइसकेको छु, तपाईँले देखिरहनु भएको छ, मलाई चाहिँ श्रावण लागिसकेको छ। तपाईँहरूलाई चाहिँ कतिको श्रावण लागिसकेको छ र कतिको मेहेन्दी लाउनमा कतिको बिजी हुनुहुन्छ, हुन्छ नि श्रावण कसरी मनाउने हुनुहुन्छ त्यो चाहिँ हामी भोलि कुरा गर्नेछौँ। र आजको लागि चाहिँ तपाईँहरूलाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्दै चाहिँ दर्शकवृन्द अब हामी गीततिर जानुपर्छ, त्योपछि फर्केर आएर हाम्रो गेस्टसँग कुराकानी गर्ने नै छौँ। यो म्युजिकल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा रमाइलो म्युजिक इभ र मैले अघि नै भनिसकेको छु आज चाहिँ हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ र को गेस्ट हुनुहुन्छ भनेर चाहिँ तपाईँले गीत हेरिसकेपछि थाहा पाउनु भइसक्यो होला। र थाहा पाउनु भएको छैन भने चाहिँ म उहाँको नाम लिन जाँदैछु। उहाँ चाहिँ हुनुहुन्छ विल्सन श्रेष्ठ र उहाँ चाहिँ हाम्रो नेपाल आइडलको टप 8 कन्टेस्टेन्ट मध्येको एकजना हुनुहुन्थ्यो र उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ है त। स्वागत छ विल्सनजी।
Thank you so much.
हजुर, केमा व्यस्त हुनुहुन्छ अहिले?
अब म्युजिकल जर्नी नै चलिरहेको छ अहिले होइन।
हजुर
त्यही हो, साउन्ड लाइट सबलाई, मलाई रुगा लागिरहेछ।
हजुर है, देखिरहनु भएको छ, हामीलाई एकदमै साउन्ड लागिरहेको छ, हाम्रो दर्शकहरूले पनि देख्नु भएको छ। अनि भर्खरै तपाईँको सङ हेऱ्यो, हाम्रो दर्शकहरूले पनि हेर्नु भएको छ होइन, त्यसमा चाहिँ आँचल शर्मा तपाईँको अलिकति स्याड स्याड सङ के हो खासमा, यो चाहिँ कसरी गाउने ऊ भयो?
हजुर,
स्याड सङ भन्दा नि अरूहरू चाहिँ अब जस्तो नेपाल आइडलकै अरूहरूको कुरा गर्ने हो भने चाहिँ अलिकति हुन्छ नि रोमान्टिक, अलिकति मेलोडियस सङ्ग्समा जानुभएको छ, तपाईँ चाहिँ स्याडतिरै जानुभएको किन होला?
राइट। एक्चुअली अब सङ अब स्याड हो कि भन्ने चाहिँ मलाई लागेन होइन, तर just I want to show my composition, मेरो आफ्नो क्रिएटिभिटी चाहिँ सबै सामु देखाउनु थियो। अब एक्चुअली अब भनौँ न एउटा कोइन्सिडेन्ट भनौँ, त्यो एउटा स्याड सङ पऱ्यो होइन।
हजुर,
अब दर्शकबिनहरूले त मलाई प्रायः अब रक स्टार एउटा होइन, रक गीतहरू गाउने लाइक अब हुन्छ नि स्टेज तताउनको लागि माहिर भनेर सम्झिनु भएको छ।
एकदमै।
तर मेरो लागि त्यो रक फिल भनेको I want just mesmerize other feelings हुन्छ नि, जब म्युजिक सुनिन्छ नि त्यो होस् भने चाहिँ। अब यो गीतले पनि धेरै राम्रो रेस्पोन्स पायो, खुसी छु।
हजुर,
अब अर्को गीत चाहिँ तपाईँहरूले आश गरे जस्तै आउँछ होला सायद।
कस्तो अर्को गीत चाहिँ कस्तो छ अलिकति यो चाहिँ स्याडबाट मेलोडियसमा जान्छ कि डान्सिङ नम्बरमा जान्छ के छ?
यो स्याड मेलोडियस सङ थियो सायद, अब चाहिँ अब मेलोडी भनौँ, तर एक्चुअली I'm working on कस्तो हुन्छ नि फ्युजन टाइप अफ रकलाई चाहिँ हाम्रो कल्चर जुन सेलो कल्चर छ नि, लाइक तामाङहरूको तामाङ सेलोहरू टाइपसँग त्योसँग मैले फ्युजन गर्ने कोसिस गरेको छु।
हजुर, हजुर,
सम्भवतः मन पराइदिनु हुनेछ।
जस्तो अहिले फ्युजन गर्ने ट्रेन्डमा चाहिँ कस्तो हुन्छ नि त्यो पुरानो सङ्ग्सहरूको चाहिँ बिचमा राखेर त्यस्तो गर्ने छ, तपाईँले केही सोच्नु भएको छ?
राइट, Not exactly मैले त्यो कुनै सङहरूबाट लिएको त छैन होइन, तर मेरो भिजन चाहिँ के छ भने पुरानो मोड हुन्छ नि, पुरानो स्टाइलको जुन गायकीलाई चाहिँ नयाँ तरिकाले कसरी गाउने भन्ने।
हजुर, त्यही सोच्नु भएको छ।
राइट
तपाईँको आफ्नै कम्पोजिसन छ हुरी आयोमा, कसरी हुन्छ नि यो गीत चाहिँ कसरी लेख्ने, कसरी आयो त्यो तपाईँको दिमागमा भनिदिनु न।
राइट।
होल प्रोसेस कसरी कति भयो तपाईँको, अब जस्तो कम्पोज गर्नलाई, एल्बम निकाल्नलाई अनि पुरा गीत भिडियो आउनुलाई चाहिँ कति टाइम लाग्यो, कसरी निकाल्नु भयो भनिदिनु न त।
मेरो म्युजिकल जर्नी स्टार्ट हुनुभन्दा अगाडि नै मैले हुरी आयो भन्ने गीत गरेको थिएँ है।
ओके
अनि हुरी आयो गीतको लिरिक्स र कम्पोजिसनको कुरा गर्नुहुन्छ भने एक्ज्याक्टली जहाँसम्म अहिले मलाई फिल आउँछ त्यो मिनेटमा गन्दाखेरि 15 मिनट पनि लागेन होला होइन, त्यो आफै आएको कुराहरू हो क्या होइन।
ओके, के त्यस्तै त्यो मायामा पर्नु भएको बेलामा त्यो हुरी आएको बेलामा चाहिँ लेख्नुभयो कि के हो?
एक्कासी कतै न कतै आफ्नो जीवनसँग आधारित त भइहाल्छ होइन, हरेक शब्दहरू, नत्र त्यसै त फिलहरू आउँदैन होइन।
ओके,
छ कतै न कतै होइन, प्रेरणा छ, तर अब कति कुराहरू अरूबाट पनि लिएर आएको छ होइन।
हजुर है, देखेको कुरा पनि लेख्नु भएको छ।
राइट।
हजुर,
अनि हुरी आए चाहिँ अलमोस्ट 3-4 इयर्स अगाडि मैले अगाडिको जुन हुरी आएको पार्टको फर्स्ट भर्स छ त्यो चाहिँ मैले कम्पोज गरेको थिएँ। पछिको सेकेन्ड भर्स चाहिँ एउटा इभेन्ट छ होइन, त्योसँग एउटा भनौँ न कोलाइड भएको थियो मेरो, अनि मैले त्यो सम्झेर लिरिक्स प्लस त्यसको म्युजिक कम्पोज गरेको थिएँ।
हजुर हजुर। अनि तपाईँको अब नेपाल आइडलको ब्याकग्राउन्ड छ, त्यहाँसम्म पुग्नु त्योभन्दा अगाडि नै कम्पोज गर्नुभएको रहेछ बुझ्दै जाँदा कुरा है। अनि कस्तो रह्यो त्यो तपाईँको त्यो नेपाल आइडलको चाहिँ जर्नी कस्तो रह्यो, टप 8सम्म पुग्न सफल हुनुभएको थियो, कस्तो रह्यो त?
Nepal Idol itself is a big franchise show होइन, सबैको ड्रिम थियो। हामी फर्स्ट तपाईँको त्यहाँको कन्टेस्टेन्टहरू फर्स्ट सिजनको होइन, so it makes us feel proud क्या।
हजुर,
फर्स्ट टाइम नेपालमा यति ठुलो रियालिटी सो प्लस प्रोग्राममध्ये सबैभन्दा हिट भइदियो होइन। Even I am a top 8 भनौँ न, म टप 10को एउटा कन्टेस्टेन्ट भए पनि विश्वभरिको नेपालीहरूले एकदमै चिन्नुहुन्छ होइन, कहाँसम्म पुगेछ भन्ने कुरा भित्रभन्दा पनि बाहिर आएर थाहा भयो क्या। So I'm really glad होइन, फर्स्ट सिजनको म एउटा पार्ट हो त्यो होइन।
हजुर
अनि नेपाल आइडलले दिएको यो चाम चाहिँ कहिले पनि बिर्सिनँ।
हजुर, टप 8सम्म पुग्नुभयो अनि हाम्रो धेरै दर्शकहरूले पनि भन्नुभएको थियो, तपाईँको अडियन्स, तपाईँको फ्यान्स, त्यो बाहेक अरू पनि नेपाल आइडलको फ्यान्सहरूले चाहिँ भन्नुभएको थियो एकदम डिजर्भिङ हुनुहुन्छ तपाईँ चाहिँ नेपाल आइडलको। अब टप 8मा निस्किनु पर्दा चाहिँ कस्तो फिल भयो?
आफ्नो सपना हुन्छ होइन, कहिलेकाहीँ अब यहाँसम्म पुगे त राम्रो भन्ने हुन्छ होइन, तर डिजर्भिङ त सबैजना डिजर्भिङ थियो टप 10 पुग्ने बित्तिकै होइन। There was no जे भयो राम्रै भयो जस्तो लाग्छ, तर जस आफ्नो एउटा सपना थियो, अझै अरू गीतहरू मेरो अझै पनि बाँकी थियो जस्तो लाग्थ्यो कि। लाइक हुन्छ नि अब तपाईँ वार जाँदाखेरि त सबै सुरुमै अस्त्र त फ्यालिँदैन नि होइन।
एकदमै।
सो मैले आफू चाहिँ अलिक पछि आफ्नो मेन कुराहरू अझै पछि देखाउँछु कि भन्ने थियो, तर it was a voting होइन, भोटको सिस्टम थियो, त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नु जरुरी नै थियो।
हो, एकदमै। हजुर, आफूलाई चाहिँ कति जस्तो भोट जस्तो तपाईँको धेरै भोट गर्ने साथीहरू नहुनु होला, धेरै अडियन्स नभएर होला, मेबी केही रिजन होला, आफू चाहिँ कतिको म चाहिँ एकदमै डिजर्भिङ कि जस्तो लाग्छ, कतिसम्म चाहिँ पुग्न सफल हुने जस्तो लाग्छ?
बाहिर नै अब आफ्नो जनर छ होइन, हाम्रो कल्चर, हाम्रो भन्नुहुन्छ नि यो जुन जनर अफ सङ छ नि, टोटल मेरो चाहिँ पप मेलोडी हो होइन। अनि राइट
ओके, अनिल सिंहको फ्यान पाइनु। हजुर
अनिल सिंहकै त नभन्नु, तर बेसिकली धेरैजनाले चाहिँ मलाई अनिल सिंहको जस्तो आवाज भन्नुभयो होइन, तर म सानोमा जे सुन्यो त्यही कुराहरू त गाउने हो होइन, ठुलो आइसकेपछि।
हजुर, एकदमै एकदम।
अनि I was talking about हाम्रो नेपाल आइडल है, how deserving I
हजुर हजुर हजुर।
सो त्यही हो, अब डिजर्भ त गरिन्थ्यो होइन, तर जनताहरूले अब सबैले भोट गर्नुभयो, कसैलाई अलिकति बढी हो, कसैलाई अलिकति थोरै गयो, अब त्यो टाइममा मलाई अलिकति थोरै आयो, that's all.
हजुर, भनेपछि जे हाम्रो दर्शकै हातमा हुन्छ सबै कुरा भन्ने चाहिँ त विश्वास गर्नुहुन्छ है?
Exactly, एकदमै ठुलो त्यो चाहिँ अब हुन्छ नि, जे छ दर्शकमा जे छ हामी कलाकारहरूको कुरा चाहिँ होइन, हामीले जे गरे पनि उहाँहरूले मन पराइदिनु भएन भने it's nothing.
हजुर।
So हामी प्रायः जे गर्छौँ दर्शककै लागि गर्छौँ
हजुर, सिङ्गर बन्ने सपना त पहिल्यैदेखि छ जस्तो लाग्यो तपाईँलाई त्यो प्यासन, किनभने 3-4 वर्ष अगाडि नि तपाईँले गीत निकाल्ने त्यो तपाईँको हुन्छ नि आइसकेको रहेछ दिमागमा, गीत पनि गाउनु भइसकेको रहेछ, के हो?
नै। एक्ज्याक्टली भन्नुपर्दा म सिङ्गर चाहिँ एकदम एक्सिडेन्टली भयो, एक्सिडेन्टली भनौँ न होइन।
ओके।
नेपाल आइडल जर्नी चाहिँ मेरो लागि एउटा सपना जस्तो छ क्या। तपाईँ पत्याउनुहुन्न होला, तर म I was not into singing profession, मलाई यसको बारेमा केही पनि थाहा थिएन।
ओके।
इभन अहिले पनि मलाई धेरै स्टुडियोहरू नाम थाहा छैन, मलाई कोही पनि थाहा थिएन क्या। म नेपाल आइडलमा जब छिरेँ मलाई थाहा पनि थिएन कसरी के गर्ने हो होइन। म त्यति धेरै खतरा म्युजिक ब्याकग्राउन्डबाट छैन, जस मसँग घरमा गिटार थियो होइन, अनि गिटार बजाउँथेँ।
हजुर, कस्तो दामी एक्सिडेन्ट भएछ हुन्छ नि। के त्योभन्दा अगाडि चाहिँ भनेपछि नेपाल आइडलमा आउनुभन्दा अगाडि चाहिँ त्यस्तो केही विचार पनि थिएन तपाईँको चाहिँ म यही लाइनलाई समातेर जान्छु भन्ने?
म चाहिँ I'm a BHM graduate student हो होइन।
ओके।
मेरो होटल म्यानेजमेन्टकै सेक्टरमा म चाहिँ केही गर्ने विचार गरिरहेको थिएँ, त्यत्रो नभनौँ तर मैले आफैले आफैलाई चिन्न सकेको रहेनछ भनौँ न।
अँ।
सो नेपाल आइडल आउनुभन्दा केही महिना अगाडि चाहिँ सानोतिनो यस्तै म्युजिकल इभेन्ट भएको थियो, त्यसमा मैले जस भाग त लिएको होइन, त्यसै भनौँ कोइन्सिडेन्टली होइन त्यहाँ बसेँ। अनि गर्दा गर्दै मेरो दिदीले चाहिँ मलाई एकचोटि ट्राई गर नि त नेपाल आइडलमा भन्नुभएको थियो।
हजुर,
She believe more in me क्या होइन, एकदमै।
हजुरले भन्दा नि उहाँले चाहिँ बढी।
अनि त्यस्तो भयो, अनि ठिक छ नि त ट्राई गरौँ भन्यो भने I was trying for honestly भन्दा म चाहिँ IS गरिरहेको थिएँ होइन, अनि I was trying for होइन मास्टर्स इन एब्रोड क्या।
ओके। ए ओके।
अनि अब भनौँ यतापट्टि राम्रो भइदियो, अहिले धेरै राम्रो छ होइन, धेरै ठुलो रहेछ हाम्रो सिङ्गिङ इन्डस्ट्री।
हजुर हजुर
मेन कुरा भनेको राम्रो प्रोडक्ट ल्याउनु हो होइन, त्यहीमा अब विश्वास गर्छु।
हजुर, तर चाहिँ ट्राई गरिराख्नु भएको छ, झन् डेभलप हुँदैछ र बिस्तारै झन् राम्रोसँग चाहिँ डेभलप गर्ने विचारमा छ म्युजिक इन्डस्ट्री।
हजुर, जस I believe कि अब टाइम चाहिँ लाग्छ होइन, तर सबैभन्दा ठुलो सक्सेस हुनुको सबभन्दा ठुलो राज नै कन्टिन्युटी हो जस्तो लाग्छ।
हजुर, एकदमै एकदमै। अनि यो पछि चाहिँ अब कतिवटा गीतहरू आउँदैछ, एल्बम के छ विचार?
मेरो दुईवटा गीत चाहिँ रेडी नै छ होइन।
हजुर।
आजकल चाहिँ आफ्नै कम्पोजिसनमा बढी भर गर्छु म होइन, किनभने आफ्नो कम्पोजिसनमा चाहिँ बेसिकली कस्तो हुन्छ नि, आफ्नो फिल पनि हुन्छ, प्लस मेहनत हुन्छ होइन अलिकति होइन, अनि आफूले भने जस्तो गर्न पनि पाइन्छ क्या त्यसमा चाहिँ होइन।
ओके, हजुर। हजुर हजुर।
अनि म आफ्नो कम्पोजिसनमा बढी आजकल ध्यान दिने गरिरहेको छु। अब प्लस त्यही हो, मेरो कल्याण सिंह दाईसँग मिलेर चाहिँ एउटा गीत आउँदैछ होइन, जस मैले जुन तपाईँलाई भनेँ नि फ्युजन टाइपको, त्यो गीतमा चाहिँ मैले काम गरिरहेको छु आफैले, गीत एरेन्जमेन्टमा छ।
हजुर। हजुर हजुर
अनि सन्ध्या जोशीसँग मिलेर चाहिँ म एउटा डुएट गरिरहेको छु। हाम्रो चाहिँ अहिले पुरा चलिरहेको प्याटर्न छ नि जुन लोक प्याटर्न, त्यो मेरै कम्पोजिसन हो।
हजुर। हजुर हजुर
त्यसमा चाहिँ हामीले लिटल वर्क गरेका छौँ। अब हेरौँ, सायद यो छिट्टै आउँछ होला सायद मार्केटमा।
हजुर। सन्ध्याजीको कुरा निस्किहाल्यो है।
हजुर।
मैले नेपाली आइडल हुँदाखेरि चाहिँ सन्ध्याजीले तपाईँको बर्थडेमा एकदम सरप्राइज बर्थडे पार्टी दिनुभएको थियो, तपाईँ धेरै इमोसनल पनि हुनुभएको थियो भन्ने मैले सुनिरहेको थिएँ, के हो?
ओ या, नै, that was not surprise birthday party होइन, सन्ध्या जोशी सन्ध्याले अपलोड गरे हो त्यो होइन हुन्छ तर एभ्रिबडी वर्क फर that होइन, नेपाल आइडलको सबै टिमले काम गरे रहेछ होइन, they want to give me a surprise.
ओके ओके। हजुर, तर सन्ध्या केसीको चाहिँ बढी हुन्छ, उहाँले चाहिँ भिडियो बनाएर चाहिँ क्लिप्स हाल्नु भएको थियो एकचोटि।
ए अँ, उसले बनाएको रहेछ भिडियो चाहिँ होइन।
ओके।
सो बुद्ध प्रतापहरू सबैजना मिलेर चाहिँ प्लान गरेको रहेछ। अनि
इमोसनल नै हुनुभएको थियो भन्ने सुनेको थिएँ।
म प्रायः आफ्नो एक्सप्रेस गर्दिनँ, तर that made me क्या, अब हुन्छ नि एकदमै आफ्नो बर्थडेको बेला होइन, कसैले अनि आयो अनि एक्कासी अब मेरो फ्यामिली पुरै छ होइन, अब सबैको म्यासेज आइरहेछ, अनि म चाहिँ फेरि मेरो प्रायः बर्थडे मनाउँदिनँ क्या होइन, त्यति खासै त्यस्तो गर्दैन थिएँ।
हजुर हजुर। अँ अँ।
अनि एक्कासी त्यो बर्थडे म्यासेज आउँदाखेरि जस्ट इमोसनल भएको थिएँ।
त्यति बेला पनि बर्थडे म्यासेज आउँदा कि त्यहाँ हुनुभएको जसले पनि बर्थडे चाहिँ तपाईँलाई स्पेसल्ली उ गर्नुभएको थियो, विस गर्नुभएको थियो, त्यो रिजनले हो कि जस्तो तपाईँ क्रुमै हुनुहुन्थ्यो, नेपाल आइडलको सन्ध्या हुनुहुन्थ्यो, त्यो पछि हाम्रो सन्तोष सबै हुनुहुन्थ्यो, उहाँहरू सबैजना हुनुहुन्थ्यो, के कुराले चाहिँ बढी स्पेसल बनायो तपाईँलाई इमोसनल हुनको लागि चाहिँ?
अब सबैले मेरो लागि भनेर टाइम छुट्यायो होइन, they plan for me, that's a big thing for me क्या।
हजुर।
अनि मेरो बर्थडेको दिन त्यो पनि होइन, that was so special.
हजुर।
Thank you, thank you भन्न चाहन्छु यहाँबाट, if you are watching guys.
होइन नि, अहिले पनि सम्झेर। ओके, अनि फेरि सन्ध्या दिदीमै जाउँ कि के गरौँ?
Obviously she is my friend होइन।
हजुर, अहिले चाहिँ कस्तो छ भने त्यो म्युजिक इन्डस्ट्रीमा चाहिँ हाम्रो सन्ध्याजी र विल्सनजी बिच चाहिँ केही छ, साथीभन्दा माथि केही छ भन्ने सुनिरहेको थिएँ।
प्लिज मेबी सी उसको आफ्नो प्राइभेट लाइफ छ, मेरो पनि छ होइन, मेरो आफ्नै प्राइभेट लाइफ छ। त्यो हामी प्रोफेसनली चाहिँ एकदम मिल्ने साथ छौँ।
हजुर,
कस्तो हुँदो रहेछ भने को को
जस्तो सँगै गीतहरू पनि आइरहेछ, त्यसले गर्दा पनि होला सायद।
राइट, यसै अब हुन्छ नि अलि एसिस जोसँग नजिक छ होइन, मान्छेहरूले अब त्यो गसिपहरू त आइहाल्छ होइन हाम्रो, तर हामी एउटा प्रोफेसनमा लागिसकेपछि यस्तो कुराहरूसँग धेरै ध्यान दिनु पनि हुन्न रहेछ क्या, किनभने टार्गेट हुन्छ आफ्नो होइन, त्यस्तो कुराहरूले ध्यान भड्काउने हो भने चाहिँ you got to be a normal people क्या।
हजुर हजुर, एकदम।
अब
जस्तो यसो पनि हुन्छ, तपाईँहरू दुईजनालाई दर्शकहरूले मन पराइरहनु भएको छ, दुईजनाको कोअर्डिनेसन भने ठिक छ नि होइन?
होइन राइट,
हजुर, यो चाहिँ मिडिया गसिप भन्दा केही पनि फरक पर्दैन।
त्यही भन्छु म।
हजुर, अब त्यो बाहेक गीत, हामी चाहिँ गीततिर जान्छौँ, त्योपछि गीतपछि फर्केर आएर तपाईँको गीत सुन्ने नै छौँ। अनि हामीसँग हुनुहुन्छ तपाईँको गिटारिस्ट हाम्रो रबिनजी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी welcome गर्छौँ।
राइट।
र अब दर्शकवृन्द, अब चाहिँ हामी गीततिर जान्छौँ, त्योपछि फर्केर आएर हाम्रो विल्सनजीसँग कुराकानी गर्ने नै छौँ। अहिलेको लागि भने चाहिँ यो रमाइलो भिडियो तपाईँहरूको लागि।
बिर्सेर मलाई टाढा भइदियो हावा, फर्की हेरिन देऊ, बिर्सेर मलाई टाढा भइदियो हावा, फर्की हेरिन देऊ, बिदाको दिन परेली भिजाई झुटो कसम नरोइदेऊ, बिदाको दिन परेली भिजाई झुटो कसम नरोई। Thank you.
Okay, हाम्रो दर्शक पनि त हेरिसक्नु भएको छ उहाँको फेभरेट सङ, र फेरि पनि स्वागत छ हाम्रो म्युजिकल ब्रेक पछि। र मैले अघि भनेको थिएँ तपाईँलाई चाहिँ अर्को गेस्ट पनि लिएर आइदिन्छु भनेर, हामीसँग चाहिँ गिटारिस्ट रबिन चौधरीजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
Okay,
फेरि हाम्रो विल्सनजीलाई फेरि पनि स्वागत छ।
फेरि पनि thank you.
एकदम तपाईँको फेभरेट गीत?
One of my favourite गीत होइन, एकदमै राम्रो लाग्छ मलाई यसको कर्ड प्रोग्रेसनदेखि लिएर यसको लिरिक्स कम्पोजिसन होइन। यो चाहिँ फेरि रिप्राइज भर्जन हो हाम्रो एडविन सरको होइन।
हजुर
पहिले यसको अर्कै थियो होइन, यो गीत ओरिजिनली अर्कै छ, तर कृपा अनप्लगमा चाहिँ यो गीत गाउनुभएको थियो क्या।
हजुर
सो मलाई एकदम मनपर्छ।
हजुर
I wish to sing in this song in Nepal Idol, तर भ्याएन।
हजुर हजुर। अनि तपाईँहरू
So also I would like to introduce my brother होइन, हाम्रो शुभ सन्देश ब्यान्डको चाहिँ एकदम लिड गिटारिस्ट, मेन गिटारिस्ट होइन।
हजुर हजुर, तपाईँहरू ब्यान्डमा पनि आबद्ध हुनुहुन्छ है?
या हामी चाहिँ we are working for a band होइन।
हजुर।
अब एउटा ब्यान्ड भयो भने हरेक प्रोग्रामदेखि लिएर हरेक इभेन्टमा सजिलो हुन्छ
हजुर। के छ तपाईँ नेपाल आइडलमा आइसकेपछि ब्यान्ड भएको फर्म भएको कि त्योभन्दा अगाडि नै थियो तपाईँ इन्भल्भ हुनुहुन्थ्यो ब्यान्डमा?
होइन। अब कनेक्सन चाहिँ कतै न कतै थियो हाम्रो होइन, तर हामी त्यसरी होइन प्रोफेसनल चाहिँ लागिसकेको थिएन।
हजुर
ऊ चाहिँ काम गरिरहेको थियो त्योसँगै होइन।
हजुर
सो म आइसकेपछि चाहिँ दाइ let's work भन्ने जस्तो भयो, एउटा टिम फर्म भयो।
हजुर।
सो हामीले धेरै इभेन्टहरू पनि गरिसकेको छौँ सँगै।
कतिजना हुनुहुन्छ तपाईँको ब्यान्डमा?
चारजना पाँचजना छ।
पाँचजना। पाँचजना।
5जना हुनुहुन्छ। हजुर
मैले एकजना रिसेन्टली हाम्रो एकजना बेसिस्ट एड हुनुभएको थियो क्या, बेसिस्ट।
हजुर हजुर। कतिको बाहिर उसतिर चाहिँ ब्यान्डमै भएर चाहिँ बाहिर इभेन्ट्सहरूतिर कतिको जानुहुन्छ? नेपाल बाहिर जानु भएको छ कि छैन?
बाहिर मेरो अहिले खासै त प्रोग्राम भएको छैन, अब अगस्ततिर चाहिँ छ मेरो नेपाल बाहिर होइन।
हजुर
अब ब्यान्डै लिएर चाहिँ नर्मली त्यसरी हायर गर्नुहुन्न रहेछ होइन, ब्यान्ड चाहिँ होइन बाहिरतिर, तर जस सोलो चाहिँ पाउँछ।
हजुर हजुर। अनि त आफ्नै जनरा हुन्छ नि ब्यान्डको नि, जस्तो कोही रकवाला कोही पपवाला, तपाईँहरूको चाहिँ के हो जनरा?
हजुर, हामी मेलोडी पपै भनौँ होइन, प्लस रक पनि हो। रक स्पेसल्ली रक, हामी रक भन्नाले हामी चाहिँ एकदम हुन्छ नि अब त्यो वेस्टर्नतिर चाहिँ धेरै हाम्रो त्यो छैन क्या, इन्फ्लुएन्स छैन। हामी चाहिँ we believe in doing something new होइन, त्यही हो।
ओके। र रबिनजीले एकदमै नजिकबाट चिन्नुहुन्छ हाम्रो विल्सनजीलाई। आज विल्सनजीको धेरै कुरा चाहिँ हामी माझ आउनेवालामा छ है। अनि हाम्रो विल्सनजी चाहिँ कस्तो हुनुहुन्छ हाम्रो रबिनजीको लागि?
मेरो लागि त एकदम राम्रै हुनुहुन्छ दाइ। अब मैले पनि सुरुमा त खासै जे होस् मैले पनि साथीकोबाट भिडियो हेरेको थिएँ दाइको। पहिल्यै एउटा कभर भिडियो थियो युट्युबमा पनि थियो, अनि मलाई साथीले देखाएको थियो।
हजुर
अनि त्यसपछि त्यहीँबाट हेरेर राम्रो हुनुहुँदो रहेछ भनेर मैले भनेको थिएँ। पछि नेपाल आइडलमा पनि जानुभयो, पछि त्यसपछि चिनि नै गयो।
हजुर, टप 8मा पनि पुग्नुभयो।
फेरि साथीले मलाई लिएर आयो। अनि त्यसपछि उसले नभ्याउनु भयो, ऊ पनि खासमा हामीसँगै गर्थ्यो।
हजुर हजुर
ऊ चाहिँ मेरो अर्को ब्यान्डको गिटारिस्ट नै हो।
हजुर।
अनि उसले चाहिँ नभ्याउने भएर अनि मैले मात्रै उल्सन दाइसँग गर्न पाएँ। अनि त्यसरी नै अब सुरु भयो। तर
एज अ पर्सन कस्तो हुनुहुन्छ विल्सनजी?
अब पर्सन त एकदम राम्रै लाग्छ। अब अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो चाहिँ
होइन, अहिले नजिक भएर त्यस्तो भन्नुभएको त होइन नि?
नजिक छ नि त अहिले, नजिक छ
त्यस्तो नजिक भएर भने होइन। जस अब ब्यान्ड मेम्बरमा हुँदा हामी जस्तो अरू जस्तो अब कति ब्यान्ड मेम्बरहरूको त कस्तो हुन्छ भन्दा अब ब्यान्ड मेम्बरमा आयो भने पनि ब्यान्डमा हुन्जेलसम्म ब्यान्डको जस्तो भयो, त्यसपछि छुटेपछि मतलब हुँदैन।
हजुर
अनि त्यस्तो चाहिँ छैन। जे होस् हाम्रो चाहिँ ब्यान्डमा काम गरिरहेको बेलामा होस् अथवा अब घरतिर होस्, जे होस् भेटेर कुरासुरा गर्ने, गफहरू गर्ने, कुराहरू सेयर गर्ने, यस्तो गरौँ न अब नयाँ गीतहरू कम्पोज गरौँ, यसरी गरौँ भनेर अब मोबाइलमा समेत अब घरमा मान्छे
हजुर
हामी चाहिँ भिडियो च्याट होइन, टेक्नोलोजी छ होइन,
बिहान सुतिरहेको हुन्छ, भिडियो कलमा अब यसरी गरौँ है भनेर अब कुरा।
हजुर, भनेपछि एकदम नजिक हुनुहुन्छ है, सबै कुरा नजिकबाट चिन्नुहुन्छ।
कुरा भइरहन्छ।
जस्तो अब हाम्रो विल्सनजीको चाहिँ धेरै केटी फ्यान्सहरू रहेका छन्, आज चाहिँ उहाँहरूको लागि एउटा उहाँले सोधिदिनु सोधिदिनु भनेको क्वेसन छ मसँग होइन।
मारिदिउँ मलाई
त्यो त भन्नै पर्दैन।
तपाईँले उहाँले भन्नुहुन्न होला होइन, तपाईँले भन्नुहुन्छ जस्तो लागिरहेछ होइन। उहाँ चाहिँ उहाँको गर्लफ्रेन्ड छ कि छैन?
ओके,
सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
गर्लफ्रेन्ड त छैन अहिलेसम्म चाहिँ, मैले चाहिँ
छैन।
देखेको छैन,
देखेको पनि छैन। त्यो गर्लफ्रेन्ड छ भनेर थाहा पनि छैन है।
हजुर, उहाँलाई चाहिँ कस्तो टाइपको केटीहरू मनपर्छ?
भनिदेऊ भने भनिदेऊ,
सुनिराख्नु है दर्शकवृन्द, कस्तो टाइपको केटीहरू मनपर्छ, कस्तो नेचर हुनुपर्छ?
अब खै उहाँको त मलाई खासै थाहा छैन, किन भन्दा केटीको कुरा खासै निकाल्नै हुन्न क्या कहिले पनि। अब हाम्रो अगाडि अब निक्ली
हजुर
होइन फेरि लाग्ने
पनि त्यस्तो धेरै निक्लिँदैन
हो।
हजुर
अब प्रोफेसनली हामी म्युजिकमा चाहिँ
त्यस्तो केटीको कुरा। अब म्युजिकमा आएपछि म्युजिकै कुरा मात्रै भइरहेको हुन्छ हाम्रोमा, त्यस्तो केटीको खासै कुराहरू नहुने त्यस्तो हुन्छ क्या।
हजुर हजुर। आज चाहिँ हामी रमाइलो म्युजिक इभमा छौँ, त्यो पछि रमाइलो गर्नुपर्छ, धेरै कुरा बाहिर निकाल्नुपर्छ।
हजुर।
अब विल्सनजीकै बारेमा, विल्सनजीको मुखबाट सुनौँ त, कस्तो टाइपको केटी चाहिँ तपाईँलाई मनपर्छ, त्यसले अट्र्याक्ट गर्न सक्छ?
फर्स्ट अफ अल त एउटा कुरा क्लियर गर्न चाहन्छु होइन, हरेक ठाउँ जान्छु म होइन।
हजुर
मेरो नाम चाहिँ अलिकति एकदमै डिफिकल्ट छ क्या साँच्चै नै।
हजुर
एकदम चलेको नाम चाहिँ विल्सन विक्रम राई हुनुहुन्छ, विल्सन।
हजुर।
अनि त्यही भएर एकदम यसमा एउटा मेरो एउटा एकदम फनी भनौँ भने एउटा एकदमै राम्रो इन्सिडेन्ट पनि छ क्या विल्सन।
ओके,
मेरो नाम एक्चुअली नाम चाहिँ उल्सन हो क्या, ULSN, Ulson Shrestha है।
उल्सन। okay.
सो नेपाल आइडलबाट निस्किँदाखेरि अलमोस्ट भनौँ न it was अब हुन्छ नि मेरो अलमोस्ट पेजमा अराउन्ड 13-14K likes थियो है।
ओके।
I was like बाहिर आइसकेपछि ओके यो त एकदम कम हो त जस्तो लाग्ने क्या होइन।
हजुर हजुर।
अब होइन त्यतिखेर सबैको एकदम उठिरहेको थियो नि। What I did was मैले एउटा विल्सन भन्ने अकाउन्ट बनाएँ क्या, विल्सन भन्ने अकाउन्ट बनाएँ।
ओके।
So I started sharing everything on that होइन, त्यो प्रोफाइलमा सेयर गर्ने। अलमोस्ट 2 मन्थ्समा 1 लाख क्रस गरेँ क्या।
ओके।
मिन्स नामले कति फरक पर्दो रहेछ। People use to search me by Wilson, WILSON क्या, अनि त्यतिले धेरै फरक पर्दो रहेछ। सो अब सबैतिर ठाउँ त क्लियर गर्न सक्दिनँ होइन। सो एक्चुअली मेरो नाम चाहिँ उल्सन हो होइन, उल्सन।
उल्सन, ओके।
सो
हजुर, मैले नाम सोधेको थिएन।
मलाई कस्तो केटी मनपर्छ? कस्तो कस्तो
हजुर, हुन्छ नि अहिलेसम्म यो उमेर पनि भने मतलब अहिलेसम्म आउँदा सिङ्गल चाहिँ हुनुहुन्न होला, तपाईँलाई कस्तो टाइपको केटीले चाहिँ अट्र्याक्ट गर्छ?
हो होइन, मसँग होइन भन्नुपर्दाखेरि म त्यस्तो सिङ्गल सिङ्गल भनिराख्दैन होइन। मलाई खासै रिलेसन म यो कुरामा चाहिँ एकदम हुन्छ नि इन्ट्रोभर्ट नै छु होइन।
ओके।
रिलेसनको कुराहरूमा चाहिँ एकदमै म त्यति बाहिर मिडियामा बोल्न पनि चाहन्न होइन।
ओके।
तर यस केटी त अभियसली मन परिहाल्छ होइन।
हजुर।
सिम्प्लिसिटी मलाई चाहिँ एकदमै मनपर्छ।
हजुर।
मलाई हुन्छ नि एकदमै फेक चाहिँ मन पर्दैन, सिम्पल कुराहरू मनपर्छ।
हजुर।
अनि सपोर्ट, अन्डरस्ट्यान्डिङ, सपोर्ट गर्ने कुराहरू।
हजुर।
म पनि एकदम कुल छु हरेक कुरामा होइन। मलाई धेरै आत्तिने बानी छैन, अत्याउने मान्छे चाहिँ मलाई मन पर्दैन।
हजुर है। भनेपछि सिम्पल कुराले चाहिँ उहाँलाई अट्र्याक्ट गर्दो रहेछ। दर्शकवृन्द हेरिरहनु भएको छ भने चाहिँ विल्सनजीको बारेमा नि, विल्सनजीको चोइसको बारेमा पनि तपाईँहरूलाई थाहा भइसकेको छ र अझ उहाँको बारेमा तपाईँहरूलाई धेरै जानकारी दिन्छु। अझ अब चाहिँ तपाईँको म्युजिकल जर्नीतिरै लागौँ। आगामी दिनको पनि कुरा गर्छु।
Thank God.
Thank God, अब चाहिँ ढुक्क भएँ। हजुर, के अरे अब चाहिँ अघि नै हामीले सुनिसकेको छ, तपाईँ चाहिँ एउटा फ्युजन वर्क लिएर, प्रोजेक्ट लिएर चाहिँ बाहिर आउँदै हुनुहुन्छ। त्यो बाहेक चाहिँ अरू के के गर्ने विचार छ आगामी दिनहरूमा?
अब अलवेज अ ड्रिम होइन, वर्किङ अन अब म्युजिकमै काम गर्ने कुराहरू हुन्छ होइन।
हजुर, जस्तो एचएमको स्टुडेन्ट नै भन्नुभयो तपाईँ। हजुर।
कतिजनाले भन्नुहुन्छ क्या, सो म्युजिक गरेर मात्र पुग्दैन होइन, you have to go, अब काम गर्नुपर्छ, आफ्नो एउटा प्रोफेसन पक्रिनुपर्छ भनेर। तर सुरुमा आफ्नो इच्छा पनि पुरा गरौँ होइन। आफ्नो मेरो नलेज चाहिँ छँदैछ आफूसँग, म कुनै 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 न दिन त्यसलाई त युटिलाइज गर्ने नै छु होइन। So first priority goes to music. त्यसपछि अभियसली मेरो नलेज भएको जुन मेरो एचएमतिर हस्पिटालिटी इन्डस्ट्री छ, अभियसली म त्यहाँनिर पाइला त हाल्नेछु।
हजुर हजुर, तपाईँको दिदी र तपाईँको चाहिँ सम्बन्ध एकदम सुमधुर छ, क्लोज पनि हुनुहुन्छ दिदीसँग धेरै। अब दिदीले भनेर हजुर नेपाल आइडलमा जानुभयो, आफूलाई चिन्नुभयो। अब दिदीलाई के भन्न चाहनुहुन्छ दिदीको बारेमा हामीलाई पनि?
Maybe she is watching me live होइन, अहिले भान्जा पनि छ सँगै होइन।
ओके, पहिला चाहिँ हेलो नमस्कार दिदी। ओके।
सो दिदी, मेरो दाई पनि हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, एभ्रिबडी is so supporting के। मेरो भेनाजुलाई नछुटाउँ होइन, एकदम इन्सपायर गर्नुहुन्थ्यो मलाई पहिलेदेखिकै।
हजुर हजुर।
त्यो कुरामा कहिले पनि रोकटोक भएन होइन। मेबी मलाई सबभन्दा नेपाल आइडलमा प्राउड फिल भएको जब मलाई त्यति साह्रो लाग्थ्यो नि, तर जब मेरो फ्यामिली वाज प्राउड होइन, when they start talking about my family, तब त्यतिखेर चाहिँ प्राउड फिल हुँदो रहेछ क्या, I have done something भने जस्तो होइन।
हजुर। हजुर।
अनि दिदीसँगको सम्बन्ध चाहिँ कस्तो छ भने we are like friends होइन। बच्चैदेखिको एकदमै एउटा एक दुई वर्ष, एक अलमोस्ट 14 मन्थ्सको हाम्रो ग्याप हो होइन।
हजुर।
सो दिदी र म चाहिँ एकदम नजिक हुनुको कारण पनि त्यो होइन, साथी जस्तो पनि भयो पहिलेदेखिकै।
एज ग्याप पनि धेरै भएन।
अनि हामी चाहिँ लाइक हामी फेरि एउटा बिजनेस फिल्डकै फ्यामिली ब्याकग्राउन्ड भएको कारण हामी चाहिँ अनि बिजनेस पनि गरेको थियौँ क्या पहिले होइन।
ओके।
अनि दिदी र म मिलेर गर्ने होइन, दाइ पनि, हामी सबैजना मिलेर बिजनेसै, अहिले पनि बिजनेसै छ होइन।
हजुर।
मेरो पुतल सडकमा चाहिँ पसल छ होइन।
के को पसल पनि भनिदिनुहोस्, हाम्रो धेरै साथीहरू भेट्न हुन्छ नि।
ओरिजिनली मैले चाहिँ पहिले हामीले अनलाइन सपिङ फेसबुकमा काम गरेका थियौँ होइन। अनि अहिले चाहिँ हामीले त्यसको सोरुम चाहिँ हामीले उमा राखेको छौँ पुतल सडकमा, स्पेसली दिदी हुनुहुन्छ त्यहाँनिर होइन।
हजुर हजुर, भनेपछि तपाईँलाई भेट्न पाइँदैन त्यता गयो भने।
अनि नै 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 म चाहिँ प्रायः अलमोस्ट एक न एक दिन त एक दिनमा एकचोटि त म त्यहाँ पुग्छु नि होइन। एकछिन त्यहाँ बस्ने होइन, खाजा खाने, साथीभाइ भेट्ने, मलाई कहीँ भेट्नु भयो भने त्यहाँ भेट्न सक्नुहुन्छ।
हजुर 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 हजुर, ओके। अनि दिदीले नै नेपाल आइडलमा पठाउनु भयो, टप 8मा निस्किँदाखेरि चाहिँ दिदीको रियाक्सन कस्तो थियो, रेस्पोन्स तपाईँको लागि कस्तो थियो त?
एउटा रिभिल गर्न चाहन्छु कि मलाई के लाग्थ्यो भन्दाखेरि म त्यत्रो म्युजिकल जर्नी थियो होइन, दिदीको फर्स्ट कुरा चाहिँ के थियो भने म आफैलाई त्यति बिलिभ गर्दिनँ थिएँ होइन। सो दिदीको फर्स्ट कुरा के थियो भने अडिसनमा सेलेक्ट हुनु पनि ठुलो कुरा हो, जान भन्नुहुन्थ्यो क्या। अनि फर्स्टमा गयो, अब नेपाल आइडलमा होइन, अब अडिसन डाइरेक्ट होला भन्थ्यो, भरे त तपाईँको तिनवटा मेन अडिसनको लागि तिनवटा त्यस्तो द्वार पार गर्दै जानुपर्ने रहेछ क्या।
ओके, हजुर।
लाठीचार्ज पनि भएको थियो म गएको ठाउँमा होइन। सो गयो अनि गइसकेपछि तिनटैमा नि सिलेक्ट भयो। सो अनि लास्टमा अब अडिसनमा नि सिलेक्ट भयो, अडिसनमा सिलेक्ट त वाह भन्ने भयो होइन।
हजुर।
त्यसपछि फेरि अब हुँदा हुँदै like it went like miracle भनौँ न होइन, मिराकल जस्तै भयो भनौँ न। अब 200जना मध्येमा अब तपाईँ फेरि टप 120मा पर्नुभयो, त्यसको अर्को दिन फेरि 60मा पर्नुभयो, 60बाट 30मा पर्नुभयो, 30बाट 18मा पर्नुभयो क्या।
हजुर। हजुर।
अनि लाइक हुन्छ नि त्यो त अब एकदम म्याजिक जस्तो भएको थियो मलाई। अनि every day I used to call, म त परेँ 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 सबजना छक्क छक्क पर्नुहुन्थ्यो क्या।
एकदम। हजुर हजुर।
अनि हुँदै गयो पछि 18बाट सेलेक्ट हुँदै आइसकेपछि अब त्यतिखेर चाहिँ मेरो दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो भर्खर, बे उहाँको चाहिँ अलमोस्ट 1 इयर अगाडि बिहे भएको थियो है।
ओके। हजुर।
अनि एकदम भोटमा पनि लाग्नु परे भएको थियो है, अलिकति फिजिकली गाह्रो पनि भएको थियो होला। तर उहाँ नै हुनुहुन्थ्यो त्यतिखेर मेन लिडर पनि होइन, उसलाई जे आफै गर्नुपर्छ कि सबै कुरा।
हजुर।
मेरो दाईहरू, मेरो दा पनि एकदमै खट्नु भएको थियो, दा भाउजूहरू, मेरो ड्याडी मम्मीहरू होइन।
हजुर हजुर।
अनि के भएको थियो भन्दा टप 8मा पुग्दाखेरि चाहिँ मलाई एक दिन एक्कासी कल आयो क्या दिदीको। अनि के भन्नुभयो भने मलाई अब टप 8मा चाहिँ हामी भोट नगरौँ ल भन्नुभयो क्या एक्कासी होइन।
ओके।
हामी पनि हाम्रो साइडबाट चाहिँ नगरौँ किन भनेको मैले जहिले एउटा दियो बाल्थेँ अरे उसले होइन, दियो बाल्ने अरे होइन, जहिले दियो बाल्ने अरे।
हजुर।
अनि ठ्याक्क 8 नम्बरमा पुगेपछि ठ्याक्क बन्द हुने अरे क्या त्यो।
ओके, हजुर।
अनि त्यो सिग्नल उसलाई फिल हुन्थ्यो अरे क्या, 8मा गएपछि हेर हामी जति गरे पनि हुन्न जस्तो लागिरहेको छ, एकचोटि छोड्नु होइन, त्यस्तो कुरा विश्वास गर्नुहुन्न, एकचोटि गर्नु न भने तर भयो क्या त्यस्तो।
हजुर।
सो इन्स्टिङ चाहिँ कनेक्सन
त्यो कनेक्सन एकदम देख्यो है झल्किने। अब एकदम क्लोज हुनुहुन्छ जस्तो लाग्यो तपाईँको कुराबाट, त्यो स्टोरी नै भनौँ न होइन अहिलेको लागि त
हजुर। मेरो लाइफ त like almost 2 years is like story छ क्या।
है। अनि त्यसपछि तपाईँको बाल्यकालको नै कुरा गरौँ, खोटाङदेखि आउनु भएको छ काठमाडौँ, कहिलेतिर आउनुभयो काठमाडौँ, के छ, कति वर्ष भयो यहाँ स्ट्रगल गर्न थाल्नु भएको?
हजुर। काठमाडौँ चाहिँ आफ्टर क्लास 10 होइन, it's like a culture.
हजुर।
SLC दिइसकेपछि हामी होइन काठमाडौँ आउने पढ्नलाई फर अब पहिले अब अहिले जसरी अस्ट्रेलिया जान्छ त्यसरी नै हामी काठमाडौँ आउने चाहिँ एउटा कल्चर जस्तो छ हरेक ठाउँबाट आखिर होइन।
काठमाडौँमा जानुपर्छ। हजुर।
अनि त्यसपछि आएको हो। तर खोटाङमा चाहिँ मेरो धेरै मेमोरीहरू छ होइन।
हजुर।
मेरो घर चाहिँ वास्तवमा मेरो भोजपुर हो, तर मेरो मामा घर, मेरो कर्मथलो चाहिँ खोटाङ दिक्तेल हो होइन।
ओके। हजुर।
सो म त्यहाँ जन्मेको हुर्केको सबै त्यहीँ हो होइन।
पढ्नु भयो क्लास 10।
एकदमै चकचके म चाहिँ,
हजुर, म त्यही सोध्न आँटिरहेको थिएँ।
म एकदमै चकचके होइन, बरु ठुलो भएर अलिकति शान्त।
हजुर।
मेरो एकदम फिजिकल्ली पनि एकदमै धेरै चकचके क्या म, गेमहरू खेल्नुपर्ने होइन, अनि अरूलाई किचकिच गर्नुपर्ने खालको।
हजुर।
मैले हात नै चारचोटि भाँचेको छु सानैमा होइन, अहिले दुःख पाइरहेछ होइन, तर एकदम एकदम दुख्दो रहेछ होइन।
हजुर। हजुर, दुख्छ है बेला बेलामा नि। हजुर।
अनि एकदमै चकचके, तर इनोभेटिभ प्लस क्रिएटिभ पनि एकदमै थियो क्या म, एकदम रुचि राख्ने होइन।
हजुर।
पढाइमा बरु त्यति साह्रो ध्यान नदिने, तर एक्स्ट्रा एक्टिभिटिज हुन्छ नि।
इसिएमा चाहिँ सधैँ ए प्लसै होला होइन? हजुर।
लक्किली भनौँ न होइन, फेल चाहिँ त्यति साह्रो भएन होइन, तर त्यति साह्रो भइएन होइन। तर जस त्यस्तो कुराहरूमा चाहिँ एकदमै इनोभेटिभ क्या म बच्चैदेखिको सोच्ने, अरू म यसो आफूलाई कम्पेयर गर्दाखेरि म अरूभन्दा अलिक बढी सोच्ने पनि रहेछु, धेरै कुराहरूमा सोचेर काम गर्ने।
हजुर। हजुर। जसले चकचक गर्छ, जो चाहिँ त्यो बक्स बाहिर सोच्छ, त्यो मान्छे चकचके पनि हुन्छ, क्रिएटिभ पनि हुन्छ, इनोभेटिभ पनि हुन्छ। र अब चाहिँ हामी तपाईँको गीत सुन्छौँ, हाम्रो दर्शकहरू पनि एकदम वेट गरेर बसिरहनु भएको छ र विल्सनजीले कहिले गीत गाउनुहुन्छ भनेर।
Thank you.
अघि चाहिँ सेन्टी गाउनु भएको छ सङ होइन, अब चाहिँ एकदम रकिङ पप टाइपको सङ गाइदिनुहोस्, तपाईँको फेभरेट।
ओ ल,
ठिक छ कि तपाईँलाई मन परेको पनि, जस्तो हाम्रो रबिनजीले पनि गिटार बजाउनु पऱ्यो, मन परेको तपाईँहरूले गाइराख्ने गीतै गाइदिँदा नि हुन्छ।
कुन गीत गाउनु? म त्यो उ छ नि, बस्छ सुन्दरी होइन त, एक्कासी आयो नि त होइन, अब it was like फरमाइस जस्तो भयो नि त।
सोच्दै हुनुहुन्छ। हजुर हजुर।
त्यही भएर रबिन होइन is always ready for anything, त्यही भएर।
है, कति सपोर्टिभ पनि मान्छे।
वर्षा सुन्दरी ठन्डी महिना जाडो छ, सोल्टिनीको त्यो रातो गालैमा लान्छु तिमीलाई यो आउने सालैमा, सोल्टिनीको त्यो रातो गालैमा लान्छु तिमीलाई यो आउने सालैमा, चोली सिउँदोमा सिन्दुर लगाइदिया हेर सुन्दरी यो मन आएको छ, यही हो जानीलाई तिम्रो खाँचो छ। Thank you. अनि एकदम डिफिकल्ट भइरहेको
एकदमै राम्रो थियो तपाईँको आवाज होइन, एकदमै मन पर्यो। Thank you so much हामीलाई गीत गाएर सुनाइदिनु भयो। अब चाहिँ दर्शकवृन्द हामी गीततिर लाग्नुपर्छ होला, त्यसपछि फर्केर आएर तपाईँ भन्दा पनि हाम्रो चाहिँ समय सकिरहेको रहेछ। हाम्रो विल्सनजीहरूसँग चाहिँ म यति हुन्छ नि 1 घन्टा बितिसकेछ कुरा गर्दा गर्दै, भने मलाई थाहै भएन, एकदम रमाइलो हुनुहुँदो रहेछ है।
थाहै भएन।
अब चाहिँ लास्टमा तपाईँको अबको म्युजिकल जर्नीको लागि, फ्युचरको लागि चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ।
अब लास्ट होइन, हाम्रो एकदमै सो इन्टरभ्यू एकदमै राम्रो भयो होइन।
हजुर हजुर
अनि रमाइलो टिभी स्पेसली सुदेशलाई चाहिँ म एकदम
हजुर
making this interview so wonderful होइन।
हजुर
अनि दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने विल्सन श्रेष्ठको गीत पहिले भनौँ न I'm top it है, तर ट्रेन्डिङमा पुगेको थियो मेरो पनि भिडियो, अलमोस्ट 22सम्म पुगेको थियो होइन।
हजुर
सो तपाईँहरूको साथमा गर्दा नै पुगेको। I have started believing on me क्या होइन। त्यो कुराले गर्दाखेरि पनि तपाईँहरूको सपोर्ट होइन। सो नेक्स्ट गीत पनि आउँदैछ होइन, विल्सनलाई त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आश पनि गरेको छु। नेक्स्ट गीतको अलिकति सानो भाग सायद हामी होइन सुनाउनेछौँ, म आफै बजाएर सुनाउँछु यो चाहिँ।
हजुर, हामी चाहिँ जानुभन्दा अगाडि यो गीत स्योर तपाईँहरूले चाहिँ गाउनुपर्छ। र यहाँ कार्यक्रममा आइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई, रबिनजीलाई पनि विल्सनजीलाई पनि, र हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु अब चाहिँ हाम्रो विल्सनजीको गीत सुनेर हामी जानेछौँ र यतिन्जेलसम्मको लागि हामीलाई हेरेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र उहाँलाई पनि दुवैजनालाई धन्यवाद दिँदै चाहिँ अब हाम्रो विल्सनजीको गीत सुन्दै अब हामी चाहिँ बाई बाई गर्नुपर्छ है त। ओके,
यो चाहिँ मैले जुन फ्युजन गर्ने थिएँ नि, so we are working on this है, अलिकति सानो भाग है।
हजुर।
सुनिदेऊ न एउटा कुरा भन्न चाहन्छु, तिम्रो मनको प्यारो मान्छे बन्न चाहन्छु, टाढा टाढा नभागन घुर्की लाएर, माया गर्छु भनिदेऊ न नजिक आएर, कुरो बुझ कान्छी नानी जाला त्यसै जवान,